अर्थ सरोकार प्रस्तुत गर्दछ शेयर बाणी।
नमस्कार, अर्थसरोकार.कमको साप्ताहिक कार्यक्रम शेयरबाणीमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम शेयरबाणीमा हामी नेपाली पुँजी बजारका प्राविधिक विश्लेषक अजय सिंह थापा जय शम्भुसँग खास संवाद गर्ने प्रयास गर्छौँ। साताभरि बजारमा देखिएका घटेका विभिन्न घटनाक्रमका विषयमा चर्चा परिचर्चा र बहस गर्ने प्रयास गर्छौँ। ती घटनाक्रमले सेयर बजारमा पार्ने प्रत्यक्ष वा अप्रत्यक्ष असरका विषयमा पनि हामी विश्लेषण गर्ने प्रयास गर्छौँ र आजको संवाद श्रृङ्खलामा पनि हामी यिनै यावत प्रसङ्ग र विषयमा आधारित रहेर खास संवाद गर्ने प्रयास गर्दैछौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ हाम्रो अतिथि अजय सिंह थापा जय शम्भुलाई।
शेयर बाणी।
अजयजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
जय शम्भु।
सुरुमै यो साताको बजारको बढोत्तरी र करेक्सनलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
हप्ताको सुरुको 2 दिनमा मार्केट राम्रो अङ्कले बढ्यो, दोस्रो दिनभन्दा पहिलो दिन राम्रो बढ्यो र 3 दिन थोरै अङ्कले घटेको छ। योभन्दा अघिल्लो हप्ता पनि 3 दिन खुल्दाखेरि ओभरअलमा मार्केट 3 अङ्कले बढेको थियो अनि त्योभन्दा अघिल्लो हप्ता चाहिँ मार्केट राम्रो बढेको थियो। लगातार 3 हप्तादेखि मार्केट ग्रिन भएको छ। कारोबारको रकम औसतमा दिनको 4-5 अरबबाट 7-8 अरबसम्म, 8-9 अरब, 10 अरबसम्म पनि आएको छ। यसले चाहिँ मार्केटमा नेगेटिभ सेन्टिमेन्ट चेन्ज भएर केही न केही पोजिटिभ सेन्टिमेन्टतिर मार्केट जान लाग्यो भन्ने हामीले सङ्केतहरू पाउन सक्छौँ। कारोबारको रकम बढेको छ लगभग, अब इन्डेक्सहरू पनि धेरै जस्तो इन्डेक्स बढेको छ। ओभरअल हप्ताभरिको हेर्ने भने धेरै जस्तो इन्डेक्स बढेको छ र अब मार्केटमा अब न्युजहरू पनि अलिकति सकारात्मकतिर आइरहेको छ होइन। अब यो के काम हुने यता हुने अथवा राष्ट्र ब्याङ्कले जुन डाटा पब्लिस गर्यो अघिल्लो हप्ता त्यो पनि एउटा सकारात्मक थियो। अनि अर्को गभर्नर अबको कार्यकाल सिद्धिँदैछ, त्यसबाट पनि केही राम्रो हुन्छ भन्ने मान्छेले एक्सप्रेसन गरेका छन्। अनि जहाँ जाँदै मौद्रिक नीतिको समीक्षा पनि केही न केही पोजिटिभ आउला कि भन्ने उम्मिदहरू छ। अब खासमा आउला नआउला होला नहोला भन्दा नि मान्छे मार्केट त उम्मिदले चल्ने हो नि त,
त्यो फरक पाटो भयो। सम्भावना चाहिँ अब गभर्नरको यो अन्तिम कार्यकाल हो, यो कार्यकाल चाहिँ कार्यकालको यो अन्तिम समीक्षा हो, त्यही भएको हुनाले नराम्रो गर्नुहुन्न भन्ने एउटा अपेक्षा मात्रै हो।
उम्मिदले चल्ने हो। अब यदि नराम्रै आयो भने यसपछि अर्को गभर्नर आउँछ, अर्कोले त राम्रो गर्छ भन्ने उम्मिद हुन्छ नि त। अब त्यो सबै कुराहरूले कारोबारको रकम बढेको छ। अब मार्केट पनि पोजिटिभ छ 3 हप्तादेखि, यो आउने हप्ता पनि यो कन्टिन्यू रहला भन्ने अनुमान छ होइन।
धेरैले चाहिँ यो सेयर लगानीकर्तामा, जस्तो तपाईँले गभर्नरका विषयमा कुरा उठाउनु भयो, बजार र गभर्नरलाई चाहिँ अहिले एकदम धेरै नजिकबाट मान्छेहरूले अन्तर्सम्बन्धित गरेर हेर्ने प्रयास पनि गरेको देखिन्छ। खासमा चाहिँ यो गभर्नरलाई यसरी सेयर बजारसँग जोडेर हेर्ने मनोवृत्ति जुन छ सेयर लगानीकर्तामा, त्यो ठिक होइन भन्छन् नि, यसमा तपाईँको धारणा के छ वा विश्लेषण के छ?
एउटा कुरो चाहिँ के छ भने मार्केटमा आउने पैसा गभर्नरले कन्ट्रोल गर्न नसक्ने संयन्त्र भएको भए ठिक हुन्थ्यो। अब यहाँ मार्केटमा कति पैसा आउन सक्छ त्यो गभर्नरले कन्ट्रोल गर्न सक्ने छ होइन। यदि त्यो भएर चाहिँ गभर्नरको बारेमा नेगेटिभिटी पोजिटिभिटी हुन्छ। जस्तै अब सेयर लोनको कुराहरू छ होइन, अब रिस्क वेटेज कुराहरू छ, अब जस्तै यो क्यापको कुराहरू छ। त्यसरी गभर्नरले सुरुमा जे व्यवस्था छ त्यो चाहिँ कुनै पनि बेला त्यो भएको व्यवस्थालाई नचलाइदिएको भए गभर्नरसँग सम्बन्धितै हुन्थ्यो, किनभने मार्केट आफ्नो तरिकाले अरूहरूसँग धितोपत्र बोर्डसँग अथवा मन्त्री परिषदसँग सरकारसँग अन्त सम्बन्धित हुन्थ्यो होला। तर गभर्नरले चाहिँ पहिला भएको व्यवस्थालाई चलाइदिइसकेपछि र फेरि पनि चलाउन सक्छन् अथवा राम्रोतर्फ नराम्रोतर्फ, त्यो कारणले गर्दा हो। यदि मानौँ यो गभर्नर आउनुभन्दा अगाडि पुँजी बजारमा जुन व्यवस्था थियो, जुन राष्ट्र ब्याङ्कले गर्न सक्ने व्यवस्था छ, त्यो व्यवस्थै कन्टिन्यू भइरहेको भए यो पुरै कार्यकालभरि गभर्नरको नाम पुँजी बजारसँग त्यति धेरै जोडिँदैन थियो। गभर्नरले चलाएपछि जोडिन्छ,
भनेको गभर्नरलाई जोड्नुको कारण चाहिँ त्यस्तो हो।
त्यही हो। गभर्नरले भएको अगाडि भएको व्यवस्थाहरू होइन चेन्ज नगरेको भए, जुन पुँजी बजारमा राष्ट्र ब्याङ्कले गरेको व्यवस्थाहरू चेन्ज नगरेको भए चेन्ज गरिदिने अनि बिचमा पनि एक दुईचोटि चलाइयो नि त होइन। पहिला त 4-12 भनेर आयो, अनि त्यसपछि 12-15 भनेर आयो, 20 भनेर आयो, के के भनेर आयो, अनि त्यसपछि रिस्क वेटेज कुरामा पनि तलमाथि भइरहेको छ होइन। त्यो कुराहरू चाहिँ यदि एउटा गभर्नर कार्यकालभरि स्थिर व्यवस्था भएको भए त्यति धेरै नाम जोडिँदैन थियो। र यो व्यवस्था बारम्बार चेन्ज गरेर कसले चेन्ज गरे, गभर्नरले, राष्ट्र ब्याङ्कले, अनि त्यो भएपछि त आउने नै भयो। र
जस्तो यो अबको यो मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा लगानीकर्ताले गरेको अपेक्षा चाहिँ ठ्याक्कै के हो?
अपेक्षा नै चाहिँ अब यो जुन क्याप छ त्यो क्यापलाई अझै अलिकति खुकुलो गरिदेलान् कि भन्ने हो, पुरै हटाउलान् भन्ने उम्मिद छ। यो गभर्नरबाट कमाइस अर्को गभर्नर आएर हटाउलान् भन्ने होला होइन। अर्को रिस्क वेटेज चाहिँ अहिले सेयर लोनमा सबभन्दा ज्यादा मध्येकै छ र यो सेयर लोनमा भएको जुन रिस्क वेटेज छ यो चाहिँ ठिक छैन, यति चाहिँ हुनु नहुनु पर्ने थियो। कम्तीमा पनि 100को आसपास त राख्न सकिन्थ्यो होइन। अहिले पनि 125को आसपास छ। अब त्यही पनि त्यो पैसाको यति समयलाई यति, यति समयलाई यति भनेर तोकेको छ। दुईवटा कुरो मुख्य त्यही हो, रिस्क वेटेज र क्यापको कुराहरू हो। त्यो दुईवटा कुरामा खुकुलो गर्न सक्ने अवस्था छ, किनभने अहिले पहिला जस्तो लिक्विडिटी टाइट भएको स्थिति होइन, ब्याङ्कले ऋण लगानी गर्न नसक्ने स्थिति भएको होइन, ब्याङ्कको ऋण लगानी नभइरहेको स्थितिमा अब सेयरमा आउने ऋणलाई किन रोक्ने? यहाँ आएर मान्छेले नतिर्ने भन्ने कुरो त छैन, सेयर धितो राखेर त ब्याङ्कले बेचेर पनि लिन्छ नि, होइन? त्यो हिसाबले यहाँको ऋणमा अब खराब ऋण हुने सम्भावना कम छ र ब्याङ्कहरूको अब कति ब्याङ्कको त लगभग दिने लिमिट पुरा भइसकेको छ, कति ब्याङ्कहरूले अझै पनि दिन सक्ने स्थिति छ। तर मानौँ न 10 लाख 20 लाख अथवा 1 करोड दिएर चाहिँ त्यो ब्याङ्कमा त्यत्रो भएको लिक्विडिटी त खपत हुँदैन, ठुलो ऋण पनि दिनुपर्ने हुन्छ। अब ठुलो ऋण दिनको लागि त्यो क्यापहरूले चाहिँ अवरोध पुर्याएको छ र त्यो ठुलो ऋण दिने हो भने ब्याङ्कको पनि आम्दानी बढ्छ, होइन? सेयर लोनमा नर्मल्ली खराब ऋण हुने चान्स कम हुन्छ र त्यसले गर्दा मार्केटमा पैसा आउँदाखेरि ठुलो ऋण ठुलो भोल्युममा पैसा आयो भने हामीले लार्ज क्याप स्टकहरू बढेन, फन्डामेन्टल स्टकहरू बढेन भन्छौँ, त्यो प्रब्लम पनि सल्भ हुन्छ। र किनभने थोरै पैसा भयो भने त थोरै पैसा कम्पनी नै चलाउँछ नि, धेरै पैसा हुनु पऱ्यो नि, धेरै पैसा कम्पनी चलाउनु त। त्यो हिसाबले यो चाहिँ अलिकति खुकुलो गरिदियो भने आगामी मार्केटको लागि राम्रो हुन्थ्यो। र खासमा फेरि लिक्विडिटी टाइट भयो, ब्याङ्कको चाहिँ मानौँ ब्याङ्कहरूसँग चाहिँ लगानी गर्ने रकम कम छ होइन, अथवा ब्याङ्कमा पैसा धेरै स्टोरेज बस्दैन भने थोरै पैसा छ भने चाहिँ त्यो पैसा चाहिँ हामीले व्यापार व्यवसायमा अथवा एग्रिकल्चरमा अरू सेक्टरमा लगाउनु ठिक हुन्थ्यो। तर पैसै राख्नु त कुनै पनि हालतमा कुनै पनि अवस्थामा ठिक छैन नि त। यदि मानौँ फेरि चाहिँ ब्याङ्कमा लिक्विडिटी टाइट भयो, अब त्यो पैसा चाहिँ एग्रिकल्चरमा लगाउने अथवा व्यापार व्यवसायमा लगाउने अथवा स्टक मार्केटमा लगाउने भनेर चुज गर्नुपर्ने स्थितिमा चाहिँ अरू सेक्टरै चुज गर्नुपर्ने हो। तर पैसै राख्नुभन्दा त जान दिए ठिक हुन्छ भन्ने चाहिँ सबै लगानीकर्तालाई अथवा सबैजनालाई लागेको छ।
जस्तो बजारकै कुरा गर्ने हो भने चाहिँ अहिलेको बजार चाहिँ यो के साइडवेज हो?
साइडवेज त भन्न मिल्दैन, लगभग मार्केट मोमेन्टमहरू लिइरहेछ तलमाथि गर्दै होइन। लगभग हामीले हेर्ने हो भने मार्केट 3000 पछि 2400 आयो होइन, 2800 गयो, अब लगभग प्रत्येकचोटि हायर लो नै बनाइरहेछ। 2800 त त्यसपछि ब्रेक गर्न सकेको छैन, तर हायर लो नै बनाइरहेछ। साइडवेज भनेको चाहिँ 1800 र 2200 जस्तो इक्वेल हाई इक्वेल लो हो, अनि त्यसमा चाहिँ 3 महिनाभन्दा ज्यादा मार्केट बस्नुपर्छ होइन। नर्मल्ली मार्केट अब एकचोटि 2400 पुगिसकेपछि फेरि 2400 पुगेको छैन नि होइन, साइडवेज भएको भए त फेरि 2400 पुग्थ्यो, अब हायर लो नै बनाएर बसिरहेछ। र अहिले जुन कारोबारहरू भइरहेछ मार्केटमा जस्तो सेन्टिमेन्ट भइरहेछ, 2800 पनि चाँडै ब्रेक गर्ने स्थिति देखिन्छ, अब धेरै टाइम लाग्ला जस्तो छैन होइन। यो हिसाबले मार्केट एउटा पोजिटिभ मोमेन्टममा थियो अथवा बुलिस थियो, एउटा ठुलै करेक्सन आयो, एक्सपेक्टेसनभन्दा अलिक ठुलै भयो त्यो टाइमको लागि होइन। र त्यसपछि मार्केटले अलिअलि कारोबार रकम बढ्दै जानु, मार्केट माथि माथि नै स्टेबल हुनु, 2400 त्यसपछि एकचोटि आएपछि नपुगेको स्थितिमा त्यसपछि मार्केटले फेरि मास्तिरकै डाइरेक्सन लिन खोजिरहेछ। अब साइडवेजै हुनको लागि चाहिँ मार्केट फेरि दोस्रोचोटि 2400 ड्रप भयो अथवा ड्रप भएको भए चाहिँ हामीले भन्न सक्थ्यौँ, होइन भने मार्केट एउटा पोजिटिभ सेन्टिमेन्टै छ। 200 DMA भन्दा मार्केट माथि माथि नै टिकिरहेछ होइन। त्यो हिसाबले पनि हामीले मार्केट चाहिँ 200 DMA पनि मास्तिर गइरहेछ भनेपछि त्यो हिसाबले पनि मार्केट चाहिँ पोजिटिभ साइडतर्फ छ भनेर भन्न सकिन्छ।
जस्तो अहिलेको मार्केटमा चाहिँ यो खास गरी 2800 को बिन्दुलाई मनोवैज्ञानिक बिन्दुका रूपमा धेरैले विश्लेषण गरेका छन्। तपाईँले भने जस्तै बजारले 2800 को बिन्दु छिटै कट्ने सम्भावना देखिन्छ भन्नुभयो, कहिलेसम्म कट्ला?
ठ्याक्कै डेट भन्दा पनि नर्मल्ली कस्तो हो भने 3000 पुगेर आएको मार्केट हो नि त होइन। त्यो भएर जुन हामीले 2200 भन्थ्यौँ त्यस्तो टाइपले सोच्नुपर्ने चाहिँ होइन होइन, किनभने रिसेन्ट 3000 आएर 2800मा त धेरै लामो समय बसेको पनि छैन होइन, एकचोटि त्यसपछि कटे पनि छैन, तर धेरै भएको पनि छैन त।
कटेको पनि छैन।
बारम्बार 15-20 दिनकै अन्तरालमा, एक महिनाकै अन्तरालमा मार्केटले हिट गरेको छ होइन। जस्तै हामीले जुन 2200को बिन्दु नकट्या भन्थ्यौँ त्यसमा चाहिँ 6 महिना 6 महिनापछि मार्केट आएको थियो क्या 2200मा, अनि त्यसपछि कट्न सक्थ्यो। यहाँ त 15-20 दिनकै अन्तरालमा हिट गरिरहेछ र अहिले कारोबारको रकमहरू एकदमै राम्रो भइरहेछ। खास गरी तपाईँले हेर्नुभयो भने यो 2400मा आएदेखिको मार्केटको अहिले 2800 र 2400को रेन्जदेखि जुन मार्केट यो बिचमा बसिरहेछ, यो बिचमा औसत कारोबार अहिले नै हाई भइरहेछ होइन। अब टेक्निकल इन्डिकेटर हेर्दा पनि अब हाइड्रो पहिलाको हाईको नजिक पुगेछ, एकचोटि यो हाई ब्रेक गर्ने हो भने यहाँ धेरै भोल्युम आउँछ। अब ब्याङ्किङको लगभग टेक्निकल इन्डिकेटर हेर्दा करेक्सन सिद्धिसकेको छ। लाइफ इन्सुरेन्समा नयाँ मोमेन्टमहरू स्टार्ट हुन लागेको छ। अब लाइफ इन्सुरेन्सले यसपालिको बोनसहरू पनि राम्रै दिएछ तुलनात्मक रूपमा होइन, 10, 12, 15% त्यो दिइरहेको छ। अब तिनवटा यो मेजर सेक्टरहरू हो नि, अब आउने हप्ताको लागि यो तिनटै मेजर सेक्टर चाहिँ पोजिटिभ देखिरहँदा यिनीहरूले गर्दा चाहिँ मार्केटमा पोजिटिभिटी हुने र त्यो ब्रेक गर्ने सम्भावनाहरू चाहिँ अब आउने 1-2 हप्ताभित्रै हुन्छ भनेर हामीले अनुमान गर्न सक्छौँ।
अब यो बजारमा यो साता विशेष गरी सेयर बजारलाई प्रभावित पार्न सक्ने खालका केही घटनाक्रमका विषयमा चर्चा गरौँ। सबैभन्दा सुरुमा यो ग्लोबल आइएमई बैंक डुब्ने हल्ला व्यापक चल्यो। बैंक डुब्ने अवस्थामा पुगेको हो
ब्याङ्कै त डुब्दैन होइन, अब किनभने नेपालमा धेरै समुदाय धेरै मान्छेहरू छन्, एउटा समुदायले बहिष्कार गर्दा पनि डुब्ने स्थिति होइन, किनभने त्यो समुदायको एकदम बाहुल्यता भएको पनि होइन। अर्को कुरो भनेको चाहिँ अब बिजनेसमा चाहिँ इम्प्याक्ट पर्छ। कस्तो भने जो मान्छेले अहिले अब हल्ला न्युज सुनेर अथवा त्यो समुदायका मान्छेले त खाता बन्द गरेका छन् अथवा पैसा निकालेका छन्, ब्याङ्किङ बिजनेसमा अथवा कुनै पनि बिजनेसमा के हुन्छ भने एउटा मान्छेले त्यहाँ खाता बन्द गरेपछि त्यो मान्छेले अर्को खाता चाहिँ अर्कै ब्याङ्कमा खोल्छ कि फेरि त्यही ब्याङ्कमा त्यो मान्छे कस्टमर चाहिँ आउँदैन। र यो केबल कारको बिजनेसले अब एउटै मान्छे भएर केही इम्प्याक्ट परिहाल्यो नपर्नु पर्थ्यो, किनभने त्यो फरक बिजनेस हो, फरक सोच हो, फरक रणनीति हो। अब यसरी यो त्यो केबल कारको कुराले गर्दा त्यहाँको अभियन्ताहरूले पनि ब्याङ्कलाई टार्गेट गर्नु हुँदैन थियो, किनभने त्यो सम्बन्धित विषय नै होइन, सम्बन्धित विषय नै होइन। त्यो केबल कारको लागि आन्दोलन गर्ने, अब मागहरू राख्ने होइन, विरोध गर्ने शान्तिपूर्ण तरिकाले त्यो भनेको गर्न सकिन्थ्यो होइन। अब व्यक्तिको बारेमा अनि त्यसपछि त्यो अर्को बिजनेसको बारेमा जुन कि त्यो अब ब्याङ्कको त्यहाँ केही सरोकारै छैन, अब त्यो ठिक चाहिँ भएन। अब मैले भने नि ब्याङ्कै डुब्ने स्थिति हुँदैन। ग्लोबल आइएमई बैंक फाइनेन्सियल रूपमा त स्ट्रङ ब्याङ्क हो, के न के डिभिडेन्डहरू पनि प्रत्येक साल दिइरहेछ, प्रोफिटहरूमा पनि दोस्रो नम्बरमा होइन, कहिलेकाहीँ पहिलोमा नै आउँछ, दोस्रो तेस्रो नम्बरको ठुलो ब्याङ्कहरूमध्ये पर्छ, धेरै शाखा सञ्जाल भएको ब्याङ्क छ। अब नर्मल सर्भिसमा पनि ग्लोबल आइएमई ब्याङ्कको त्यति प्रब्लम छैन। त्यो हिसाबले अब त्यो नेगेटिभिटीले केही बिजनेस चाहिँ अलिकति इम्प्याक्ट गर्ला, तर ब्याङ्कै डुब्ने अथवा पैसै निकाल्नुपर्ने त्यस्तो टाइपको रिस्कहरू चाहिँ अहिलेसम्म त्यो ब्याङ्कमा छैन। अब डुब्ने हो भने त त्योभन्दा कमजोर ब्याङ्कहरू छ, पहिला तिनीहरू डुब्थ्यो होला नि त।
भनेको ग्लोबल आइएमई बैंक डुब्दैन,
डुब्दैन, त्यस्तो रिस्कहरू, डुब्ने रिस्कहरू त छैन।
तर मान्छेले चाहिँ यो सामाजिक सञ्जालमा यसरी भनिएको छ वा यसरी त्यो प्रचार गरिएको छ, मानिलियो बैंक भोलि नै डुब्छ भन्ने तरिकाले पनि प्रचार गरियो। मलाई पनि धेरैजनाले फोन गरेर पनि सोध्नु भएको थियो, म्यासेजमा पनि सोध्नु भएको थियो, बैंक डुब्न लागेको हो भनेर धेरैजनाले सोध्नुहुन्थ्यो। र यसले चाहिँ बजारमा वा खास गरी सेयर बजारमा पार्ने प्रभाव चाहिँ कस्तो हुन्छ?
नर्मल्ली स्टक मार्केटमा अब त्यो डुब्ने हल्ला आउँदा सबभन्दा पिक पोइन्टमा पनि ग्लोबल आइएमको ब्याङ्कको सेयर त्यस्तो तरिकाले घटेको देखिएन होइन। स्टक मार्केटमा यसले इम्प्याक्ट गरेको देखिएन, किनभने जुन दिन चाहिँ सबभन्दा धेरै हल्ला थियो त्यो दिन पनि त्यस्तो मार्केटमा नेगेटिभ इम्प्याक्ट परेको थिएन। अर्को अब मान्छेहरू चाहिँ के हुन्छ भने सुरुमा अहिले एक्सेस भनेको मान्छेलाई टिकटक युट्युबको छ नि त होइन, टिकटक युट्युब फेसबुक, अनि त्यहाँ चाहिँ अब मानौँ धेरै मान्छेले चाहिँ अब डुब्दैछ पैसा निकालौँ भनेर हालेको देखेपछि एउटा आम मान्छे जसले त न्युज अथवा सञ्चार माध्यम भन्दा त्यही हेर्छ नि त, ए अब एउटा हेरे पो ल मैले एउटा टिकटक हेरेँ ए यसले हावा भन्यो होला भन्यो होइन। अब मेरोमा 10वटा आइसकेपछि त मलाई अब सबैजनाले त्यही डुब्छ भनिरहेछ, अब त हो कि।
साँच्चै पो हो कि?
अनि आम मान्छेको त्यति धेरै न्युजहरू हेर्न सक्ने, त्यो फिल्टर गर्न सक्ने, सबैमा त्यस्तो विश्लेषण गर्न सक्ने क्षमता हुँदैन। सबलाई ब्याङ्कको प्रफिट, अब profit and loss balance sheet होइन, त्यो हिस्ट्रीहरू हेर्ने पनि थाहा छैन। अनि भएपछि मानौँ एउटा आम मान्छेले त्यो न्युज चाहिँ अब मानौँ 50 जनाले हालेको हेरिसकेपछि त ओहो न डुब्ने हो कि भनेर पैसा निकाल्नु स्वाभाविक हो, किनभने उसको त मेहनतको पैसा हो, उसलाई थाहा छैन डुब्छ डुब्दैन। तर आफूले चिनेको मान्छेले भनिरहेछ, टिकटक भिडियो बनाइरहेछ, रिपोस्ट गरिरहेछ, सेयर गरिरहेछ, एकजनाले भने होइन धेरैजनाले भनिरहेछ। त्यो भएपछि आम मान्छेलाई आफ्नो पैसाको माया हुन्छ। अब त्यो न्युज हेरेर कोही कोहीले पैसा निकालेछन्, अब त्यो स्वाभाविक हो, तर त्यतिले फरक पर्दैन, किनभने त्यो भनेको सानो पैसाहरू हुन्छ, जो ठुलो बिजनेसको पैसा छ, ठुलो फन्डहरू छ, अब त्यो मान्छेहरूले त त्यसरी निकाल्दैन नि त, उनीहरूलाई थाहा छ नि त यो कुराहरू बुझ्न सक्ने मान्छेहरू। अब त्यो हिसाबले केही न केही बिजनेसमा इम्प्याक्ट चाहिँ पर्यो, नेगेटिभिटी हुनु भनेको त राम्रो होइन नि त।
भनेको यसले सेयर बजारमा त केही असर गरेन।
सेयर बजारमा इम्प्याक्ट गर्दैन, ब्याङ्क पनि डुब्ने स्थितिमा चाहिँ पर्दैन, केही कस्टमर चाहिँ गुमायो भन्न सक्यो त्यो विवादले।
केही शाखामा त अहिले पनि बिजनेसै छैन भनेर कर्मचारीहरू बसिरहेको भन्ने खबरहरू पनि छ।
त्यहाँ धर्नै दिएर बसिरहने कहीँ कहीँ त अब त्यो गर्दा केही बिजनेस चाहिँ गुमाएको हो, तर ब्याङ्कमा त्यस्तो नेगेटिभ इम्प्याक्ट पर्ने जस्तो छैन।
हो। अर्को प्रसङ्गतिर लागौँ। यो नेपाल ग्रे लिस्टमा पर्दैछ भन्ने चर्चा छ, यसले चाहिँ नेपालको सेयर बजारमा के असर पर्ने देख्नुहुन्छ तपाईँ?
यसको नेगेटिभ इम्प्याक्ट पर्छ, अब नेपालको अर्थतन्त्रमा चाहिँ पर्छ, सेयर बजारमा चाहिँ पर्छ भन्न सकिँदैन। कस्तो हुन्छ भने
पर्दैन भन्न पनि सकिन्न होला कि के हो?
होइन, स्टक मार्केटमा चाहिँ कस्तो हुन्छ भने तपाईँको जब मार्केटमा महँगी, अब ग्रे लिस्टको मुख्य इम्प्याक्टहरू के केमा पर्छ भन्ने कुरो बुझ्नु पर्यो होइन। एउटा कुरो त ग्रे लिस्टमा पर्ने सम्भावना म्याक्सिमम छ, किनभने प्रधानमन्त्री अर्थमन्त्रीले नै लगभग पर्छ भन्ने साइकोलोजी बनाइसकेपछि केही इन्फर्मेसन आएर नै बनाएको होला। जुन प्रधानमन्त्रीको लास्ट टाइमको भाषण थियो, अर्थमन्त्रीको कुरा थियो होइन, अघिल्लो सरकारहरूले चाहिँ जुन हिसाबले काम गर्नु पर्थ्यो गर्न सकेन, त्यो हिसाबले चाहिँ पर्ने भयो भनेर त्यो भएपछि केही इन्फर्मेसन आएरै होला, लगभग पर्ने सम्भावना ज्यादा छ भनेर बुझ्दा हुन्छ त्यो हकमा चाहिँ। अब यसको मुख्य इम्प्याक्ट भनेको चाहिँ हामीलाई आयात गर्नको लागि अलिकति महँगो पर्ने हो।
अब वैदेशिक ऋण महँगो पर्छ, अनुदानको लागि त्यति आउँदैन, अनुदान त अहिले त्यस्तो आइरहेको पनि छैन। ऋण महँगो पर्ने हो, आयात अलिकति महँगो पर्ने भयो होइन, अन्तर्राष्ट्रिय कारोबारहरूमा अलिकति इम्प्याक्ट पर्ने हो। अब आन्तरिक कारोबारमा त खासै इम्प्याक्ट पर्दैन। अब नेपालमा चाहिँ म्याक्सिमम् चिजहरू आयातित हुने भएको हुनाले आयात महँगो पर्ने बित्तिकै महँगी अलिकति बढ्ने चान्स हुन्छ। अब यो महँगी बढेर गइसकेपछि चाहिँ कस्तो हुन्छ भने त्यो महँगी बढ्दै गर्दा तपाईँले लास्ट टाइम पनि नेपालमा जुन बेला महँगी पिक थियो नि, धेरै महँगी थियो नि, त्यो बेला हेर्नुहुन्छ भने घर जग्गा पनि त्यसरी बढाएको छ, सेयर बजार पनि त्यसरी बढाएको छ क्या। जस्तै महँगी बढ्दा दाल चामल लुगा कपडा मोबाइलको रेट मात्र बढ्दैन कि महँगी बढ्दा अरू अन्य सम्पत्तिको पनि बढ्ने सम्भावना हुन्छ। अब त्यसले लिमिटेड जसले आम्दानी गरिरहेछ, जसको व्यापार व्यवसाय छैन, जो चाहिँ स्यालेरीको भरमा गरिरहेछ होइन, अब किसानहरू छ, उनीहरूलाई त नेगेटिभ इम्प्याक्ट पर्ने भयो, किनभने महँगी बढ्छ, उनीहरूले किन्ने सबै चिजको मूल्य बढ्ने भयो। अब व्यापारी अथवा जसको स्टक मार्केटमा अथवा घर जग्गाको व्यवसाय, यिनीहरूमा चाहिँ त्यो महँगीसँगै त्यो पनि बढ्ने सम्भावनाहरू हुन्छ र त्यो सेक्टरमा चाहिँ धेरै इम्प्याक्ट। लास्ट टाइम पनि हामीले अब फेरि ग्रे लिस्टमा भयो भने ब्ल्याक लिस्टमा गयो भने चाहिँ एकदमै नेगेटिभ हुने हो होइन, तर ग्रे लिस्टमा भएर सरकारले सुधार गरेको खण्डमा चाहिँ फेरि ग्रे लिस्टबाट बाहिर आउने सम्भावना पनि छ। पहिला पनि गएर आएको अरू देशहरू पनि छ होइन, राम्रै अर्थतन्त्र भएको देशहरू पनि छ। अनि प्लस ग्रे लिस्टबाट नेपाल चाहिँ अब अहिले मुख्य नेपालको प्रब्लम भनेको यो चाहिँ हुन्डीबाट पैसा आइरहेछ नि, त्यो पैसा मिसम्यानेज भएको हो। अनि अहिले पनि नेपालमा कतिपय मान्छेहरूले क्यास पैसा चाहिँ अब जुन भ्रष्टाचारको पैसा होला, घर जग्गा कारोबार गर्ने मान्छेले चाहिँ पुरै कारोबार चेकबाट ब्याङ्कबाट नदेखाएर गरिरहेछन् होइन। मुख्य चाहिँ सबभन्दा धेरै मिसयुज भएको पैसा चाहिँ रेमिट्यान्सबाट हो। अहिले पनि आधिकारिक डाटा त होइन, मैले अनलाइनमा पढेको, राष्ट्र ब्याङ्कले दिएको डाटा होइन, अब आधीभन्दा धेरै मान्छेले विदेशबाट पैसा पठाउने मान्छेले चाहिँ हुन्डी मार्फत पैसा पठाउँछन्। अनि त्यो हुन्डी मार्फत पठाएको पैसा चाहिँ कहिले पनि ब्याङ्किङ च्यानलमा आउँदै आउँदैन क्या। त्यो पैसा चाहिँ अब उनीहरूको परिवारले पैसा पाउँछन्, अब त्यो पैसा उनीहरूले कहाँ खर्च गर्ने गर्यो र त्यो पैसा चाहिँ जुन नेपालको कालो धन हुन्छ नि, त्यो हुन्डीबाट आएको इलिगल बसेको पैसा त्यो पैसाबाट बाहिर आएको छ। अब त्यो पैसा त मानव जुनसुकै जहाँसुकै फन्ड गर्न पनि युज गर्न सक्यो, जुन ब्याङ्किङ च्यानलमा छैन होइन, टेरोरिजममा पनि सक्यो, ड्रग्स मनीमा पनि युज गर्न सक्यो। अब नेपालमा त्यस्तो काम भइरहेछ भन्ने त छैन, तैपनि अब हुन त नेपालमा त्यस्तो काम चाहिँ मान्छेले सम्पत्ति बेचेर युरोप अमेरिका लानलाई युज गरिरहेछन्, तर ट्र्याक नभएको पैसा हामीले हेर्दा त्यही भइरहेछ नि त। त्यो आएको पैसा कहाँ हेर्छ, मान्छेले नेपालको सम्पत्ति बेचेर युरोप अमेरिका लैरहेछ, भारतको मार्केटमा इन्भेस्ट गरिरहेछ, अमेरिकाको मार्केटमा क्रिप्टोमा इन्भेस्ट गरिरहेछ त्यो पैसा। तर हामीलाई पो थाहा छ त होइन भने त्यो ट्र्याक नभएको पैसा त विदेशी संस्थाहरूले बुझ्दा त अब यिनीहरूले के गरेछन् गरेछन् उनीहरूलाई थाहा हुँदैन। हामी त नेपालको मान्छे चिनेको छौँ, नेपालको मान्छेले के गरिरहेको थाहा छ, त्यो भएर हामीले साइकोलोजीबाट अनि त्यो हिसाबले चाहिँ अब यो ग्रे लिस्टमाबाट यसलाई निकाल्नको लागि पहिला त त्यो हुन्डीको कारोबारलाई कन्ट्रोल गर्नु पऱ्यो। नेपालमा चाहिँ जुन क्यासमा ठुल्ठुलो ट्रान्जेक्सन भएको छ नि, मान्छेले क्यास दिएर 1 करोडको गाडी किनेको थाहा छ मलाई, त्यो त्यत्रो 1 करोडको पैसा क्यासमा त गर्न पाइँदैन, त्यो इलिगल गरिरहेछन् होइन। अब क्यासमा मान्छेले करोडौँ करोड घर जग्गा किनिरहेछ, त्यो क्यासमा गर्न पाइँदैन। यो त्यस्तो कारोबारहरू जुन ब्याङ्किङ ट्रान्जेक्सनभन्दा बाहिरको छ त्यसलाई कन्ट्रोल गर्यो भने ब्याङ्किङ ट्रान्जेक्सनबाट भएको कारोबार त राष्ट्र ब्याङ्कले अहिले राम्रै कन्ट्रोल गरिरहेछ जस्तो लाग्छ मलाई। त्यो जुन त्योभन्दा बाहिरको चाहिँ अर्थतन्त्र अथवा नेपालमा चाहिँ यो जुन अव्यवस्थित अर्थतन्त्र छ भन्छ नि, त्यसले पनि केही इम्प्याक्ट पारे होला। अब कानुनहरू केही न केही बनाएको छ, अझै एक दुईवटा कानुन संशोधन गर्नुपर्ने छ र भएको कानुनलाई मात्र पालना राम्रोसँग गर्न सकेको भए अब त्यो चाहिँ ग्रे लिस्टमा पर्दैन थियो। अर्को ग्रे लिस्टमा हुनुको कारण चाहिँ मुख्य मलाई के पनि लाग्छ भने यो जुन पोलिटिकल पार्टीहरूको सम्पत्ति अथवा पोलिटिकल नेताहरूको सम्पत्ति छ नि, अब त्यो चाहिँ नेपालमा हामीले धेरै मान्छेले अनुमान गरे अनुसार त्यो सम्पत्ति नै अब ग्रे मनी अथवा ब्ल्याक मनी छ होइन। अनि यो नियम कानुन कडा बनाएर यसलाई कार्यान्वयनमा लैजाने बित्तिकै उनीहरूको आफ्नै सम्पत्ति जाने भन्ने हिसाबले पोलिटिकल पार्टी अथवा ठुलो तहमा बसेको नेता मन्त्रीहरू तिनीहरूले नै नचाहेको त होइन होस् भन्ने तिनीहरूले नै अब यसलाई क्लिन कारोबार गर्न नचाहेको होइन भन्ने पनि हामीले पोलिटिकल पार्टी नेता अथवा मन्त्री
भनेको यो विषयले सेयर बजारमा त्यति धेरै असर चाहिँ गर्दैन।
अर्थतन्त्रमा इम्प्याक्ट गर्नेवाला छ देशको इकोनोमिक्समा। अब सेयर बजारमै नेपालको मार्केटमा त्यही भन्न सकिँदैन होइन, कस्तो कम्पनी बढेको छ अर्थतन्त्रको होइन भने राम्रो कम्पनी बढेको छ, नराम्रो कम्पनी तल हुन्थ्यो होला नि त।
फेरि सेयर बजार त अर्थतन्त्रको ऐना हो।
नेपालको मार्केटमा फरक तरिकाले चलिरहेको छ, हामी पनि यत्रो वर्षदेखि ट्रेड गरिरहेछौँ होइन। तर यो मुख्य चाहिँ अब ग्रे लिस्टमा गएर त्यसलाई रिकभर भएर फेरि रिकभर हुनु पऱ्यो अथवा ग्रे लिस्टबाट पनि ब्ल्याक लिस्टमा जानेतर्फ चाहिँ जानुभयो होइन। ग्रे लिस्टमा गएको धेरै देशको थुप्रै देश छन् ठुल्ठुलो।
तर धेरैजनाले विश्लेषण कुन तरिकाले गर्नुभएको छ भने जस्तो नेपाल ग्रे लिस्टमा पर्ने जब सम्भावना एकदम प्रबल देखिया छ, यो तपाईँले भने जस्तै यो सरकारकै मन्त्री, अर्थमन्त्री, प्रधानमन्त्रीले बोलेका कुराहरूले पनि काहीँ न काहीँबाट सूचना प्राप्त गरेरै उहाँहरूले बोल्नु भएको होला भन्ने त्यो प्रसङ्गमा चाहिँ जस्तो तपाईँले भने जस्तै ग्रे लिस्टमा पऱ्यो भने अर्थतन्त्रमा केही असर त गर्छ गर्छ,
राम्रो कुरो त होइन, राम्रो कुरो त होइन। अब ग्रे लिस्टमा पर्नु भनेको राम्रो कुरो चाहिँ होइन, त्यो चाहिँ क्लिन भन्न सकिन्छ।
अर्थतन्त्र एक अर्थतन्त्रमा असर गर्ने भयो। त्यसले चाहिँ अब नेपाल, अब तपाईँले भन्नुभयो जस्तै नेपालको हकमा चाहिँ सेयर बजारलाई अर्थतन्त्रको ऐनाका रूपमा विश्लेषण गर्न चाहिँ ठ्याक्क सकिहालिन्न कि भन्ने पनि छ। अर्कोतर्फ चाहिँ यो अमेरिकाले पनि विभिन्न अनुदान, USAID जस्ता कार्यक्रमहरू बन्द गर्ने गरी जसरी घोषणाहरू गरिरहेको छ वा प्रक्रिया अगाडि बढाएको छ, यसले गर्दा चाहिँ नेपाललाई पनि काहीँ न काहीँ अर्थतन्त्रमा हिट गर्छ, अर्थतन्त्र बिग्रिने बित्तिकै सेयर बजार बिग्रिन्छ भन्ने धेरैजनाले विश्लेषण गर्नुहुन्छ।
होइन, नेपालमा तपाईँले हेर्नुभयो भने पहिला पहिला पनि बुल मार्केट आयो नि होइन, त्यो बेला कस्तो अर्थतन्त्र थियो भनेर त हामी जो जो मान्छे पहिलेदेखि मार्केटमा थाहा छ नि होइन।
हो,
लगभग भुइँचालो आएपछि अब कोभिडको बेलामा बन्द हुँदा होइन, अब त्योभन्दा अगाडि द्वन्द्वकालमा पनि बुल मार्केट आएकै थियो। त्यो बेला किनै थियो र मान्छे सबै सकेसम्म अब गाउँबाट सहर आउने, सहरबाट विदेश जान सक्ने, गाउँमा बस्ने, त्यस्तो भनेपछि अहिले पहिला पहिला आएको बुल चाहिँ अब सबै अर्थतन्त्र राम्रो भएर आएको होइन। नेपालको अर्थतन्त्र
अनि कुनै त्यो बेलामा त अर्थतन्त्र ठप्प प्राय पनि थियो नि, त्यस्तो बेला पनि बोलायो,
अब जे भए पनि आयो होइन। नर्मल्ली हामीले त्योभन्दा बाहेक अरू त्योभन्दा अगाडिको पनि हिस्ट्रीहरू हेर्यो भने नेपालको अर्थतन्त्र एकदम राम्रो भएको कारणले बुल भएको, सेयरको मार्केट बढेको भन्ने कुराहरू रियलिस्टिक छैन होइन। अब पहिलो पनि यस्तै कुराहरू हो, अब ग्रे लिस्टमा पहिला पनि परेको हो। अब फ्युचरमा राम्रो हुने बाटोतर्फ चाहिँ जानुपर्छ होइन। यो ग्रे लिस्टको कुराहरूलाई अहिले पनि अब अहिले एकचोटि पऱ्यो नै भने पनि मैले भनिरहेको छु, राम्रो कम्पनी राम्रो देशहरू छ नि जुनको चाहिँ फाइनेन्सियल स्ट्रङै छ होइन, ठुलै अर्थतन्त्र ठुलै देशहरू हो, त्यो देशहरू पनि परिरहेछन्, उनीहरूले राम्रै गरिरहेछन्। अब यहाँबाट मैले भने दुईवटा देश मात्र ब्ल्याक लिस्टमा छन्, ब्ल्याक लिस्टमा जानेतर्फ त जानु भएन होइन। सरकारले केही न केही अब यो सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनहरूलाई अलिकति कडाइ गर्दै यसलाई पालना गराउनुतर्फ लाग्नु पर्यो। अब त्यो भयो भने हामीले चाहिँ मानौँ यसको 6-6 महिनामा हुन्छ क्या, 6 महिनामा अब ग्रे लिस्टमा नेक्स्ट टाइम पऱ्यो भने त्यसको 6 महिनामा फेरि बाहिर पनि जान सक्ने स्थितिहरू हुनसक्छ। अब त्योतर्फ गयो भने 6 महिना पर 6 महिनामा गयो भने ग्रे लिस्टमा हुने बित्तिकै एकदमै ठुलो इम्प्याक्ट पर्छ भन्ने चाहिँ हुँदैन, तर समग्रमा त्यो चाहिँ नराम्रो कुरा चाहिँ हो। अब त्यसले मार्केटमा कुन कुन बेला कसरी इम्प्याक्ट पर्छ, किनभने हामीले स्टक मार्केटमा कुन बेला के हुन्छ त्यो हामीले अनुमान गर्न त्यति सजिलो छैन होइन। कहिलेकाहीँ त्यही ग्रे लिस्टमा परेको 6 महिनामा चाहिँ बुल मार्केट पनि हुनसक्छ होइन। अब त्यो हिसाबले चाहिँ राम्रो कुरा होइन। त्यसबाट नेपाल 6-6 महिना त्यसको चाहिँ रिभिजनहरू हुने सम्भावना हुन्छ। एकचोटि पऱ्यो भने 6 महिनापछि अथवा 1 वर्षपछि निस्क्यो भने त्यसले चाहिँ त्यति ठुलो इम्प्याक्ट गर्दैन। अब लामो समयसम्म परिरहने ग्रे लिस्टबाट चाहिँ अब 2-3 वर्षै 4-5 वर्षै त्यो ग्रे लिस्टमा भइरहने हो भने चाहिँ त्यसले चाहिँ राम्रो इम्प्याक्ट दिँदैन, किनभने नेता अथवा सरकारले काम गरिरहेको छैन त्यसलाई चाहिँ रिकभर हुनको लागि भन्ने बुझिन्छ। अब त्यो हकमा चाहिँ खराब हुन्छ। तर अहिलेको सरकारले जुन हिसाबले मन्त्रीले अथवा प्रधानमन्त्री अथवा बोल्नु भएको थियो, हामी चाहिँ गर्छौँ, पहिलाको सरकारले गरेन, हामी चाहिँ गर्छौँ, यो एकचोटि नै परि नै हाल्यो भने पनि हामीले छिटै काम गर्छौँ र त्यसलाई हामी रिकभर गराउन सक्छौँ भन्ने जस्तो कुरा आएको हुँदा अब त्यो गर्न सरकार सफल भयो भने त्यति ठुलो नेगेटिभिटी चाहिँ हुँदैन होला।
आत्तिहाल्नुपर्ने अवस्था छैन। अर्को प्रसङ्गतर्फ लागौँ। अहिले यो नयाँ स्टक एक्सचेन्जको विषय एकदम चर्चाको विषय पनि छ। सम्भवतः केही साता यतादेखि हामीले पनि हरेक पटकको संवादका क्रममा नयाँ स्टक एक्सचेन्जलाई कहीँ न कतै छुने प्रयास चाहिँ गरिरहेको पनि छौँ र आजको प्रसङ्गमा पनि हामी केही त्यसलाई छुने प्रयास गर्नेछौँ। जस्तो पछिल्लो समय यो नयाँ स्टक एक्सचेन्जको विषय सामाजिक सञ्जाल, धितोपत्र बोर्ड, सेयर लगानीकर्ता बीचमा मात्रै सीमित रहेन, संसदीय समितिमा मात्रै सीमित रहेन कि सदनमा बहसको विषय पनि बन्यो। पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि संसदमा सम्बोधन गर्ने क्रममा नयाँ स्टक एक्सचेन्जको विषय उठाउनु भयो। चोर बाटोबाट सरकारले नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिँदैछ भनेर उहाँले भनिदिनु भयो। यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
पहिलो कुरो एउटा अब कुनै गाउँमा बाटो छैन अथवा खानेपानी छैन, त्यहाँ खानेपानी अथवा बाटो बनाउँदा भ्रष्टाचार हुन्छ, भ्रष्टाचार भयो भनेर त्यो गाउँमा चाहिँ बाटै नदिउँ अथवा खानेपानी नदिउँ भन्ने कुरो कतिको ठिक होला? तपाईँलाई के लाग्छ? एउटा गाउँमा बाटो र खानेपानी छैन, त्यहाँ बाटो र खानेपानी बजेट जाँदैछ, बनाउनु पर्ने छ, त्यहाँ भ्रष्टाचार हुन्छ। अब त्यहाँ बाटो बन्दा अथवा खानेपानी बन्दा त्यहाँ भ्रष्टाचार हुन्छ, त्यो भएर त्यो गाउँमा चाहिँ बाटो र खानेपानी दिनु हुँदैन भन्ने कुरो त ठिक होइन, होइन? अब प्रचण्डले गरेको कुरो चाहिँ त्यही हो, त्यहाँ भ्रष्टाचार हुँदैछ त्यो बनाउनु हुँदैन भन्ने कुरो चाहिँ किनभने चाहिएको छ।
त्यसरी त विकासै हुन्न।
यदि नेप्सेले सबै कुरा सेवा सुविधा दिन सकेको भए चाहिएको थिएन, त्यसलाई एउटा एग्री गर्न सक्ने पनि हामीले प्रत्येक हप्ता भन्दै आएको छौँ। अब नेप्सेले चाहिँ हामीलाई जस्तै एफएनओ ट्रेडिङहरू दिन सकेको छैन, इन्ट्राडेहरू दिन सकेको छैन होइन, इन्डेक्स ल्याउने भनेको त्यो पनि गराउन सके होइन होइन, इन्डेक्स नेप्स 30 ल्याउने भन्थ्यो, ट्रेडेबल इन्डेक्सहरू कुरा गर्ने, अब गर्न नसकेको खण्डमा अब के त बाटो खानेपानी नदिने भने जस्तै तिमीहरूलाई ट्रेड गर्न त्यो नै नदिने भन्नु पऱ्यो होइन। यदि दिने हो भने भ्रष्टाचार कन्ट्रोल गर्ने हो नि, त्यहाँ बाटो खानेपानी रोक्ने होइन नि, होइन? त्यो गाउँमा बाटो चाहिँदैन अथवा खानेपानी चाहिँदैन, त्यहाँ भ्रष्टाचार भयो भने त्यो कुरो हुँदैन। त्यहाँ स्टक एक्सचेन्ज चाहिन्छ, बनाउनुपर्छ, रोक्न सकिन्छ भने भ्रष्टाचार रोक्ने हो, भ्रष्टाचार गर्ने मान्छेलाई कारवाही गर्ने हो, समातेर जेल हाल्ने हो, अनुसन्धान गर्ने हो, के गर्ने हो। तर त्यो विकासै रोक्नु होइन, त्यो कामै गर्न नदिनु भन्ने कुरो चाहिँ ठिक हुँदैन, त्यो बन्नुपर्छ। प्रचण्डले पनि, प्रचण्डलाई कसले सल्लाह दिएको हो त्यो मान्छेले पनि त्यो कुरो बुझ्नु पऱ्यो होइन। अब कहिले पनि नबनाउने, यत्तिकै राख्ने त्यो त ठिक भएन नि त होइन। अब त्यो किनभने यत्तिकै त मार्केटको डेभलप, त्यो भनेको मार्केटको डेभलपमेन्टमै अगाडि बढायो कि त नेप्सेलाई अगाडि बढायो भने पनि ल केही न केही हदसम्म सन्तुष्टि हुने बाटो हुन्थ्यो होइन। नेप्सेको पनि त्यही अब तपाईँले देखिहाल्नु हो के छ होइन, अहिलेसम्म टिएमएस बिग्रिरहेको पनि हप्तामा नभए पनि महिनामा दुईचोटि बिग्रिरहेको हुन्छ। अनि त्यही नै ठिक गर्न सकेको छैन, नेप्सेमा कामै हुँदैन। अब हामीले 4 वर्षको कार्यकाल पनि पहिलाको देख्यौँ, अब आउने पनि के हुने भन्ने छैन। त्यो हिसाबले एउटा नयाँ स्टक एक्सचेन्ज आउनु भनेको चाहिँ जरुरी छ। नेप्सेले सबै जरुरतहरू पुरा गर्न सकेको छैन, आउनुपर्छ। अब मैले भने नि यसलाई रोक्ने भनेको चाहिँ कुनै गाउँमा बाटो अथवा खानेपानी लाँदा अथवा विद्युत लाँदा भ्रष्टाचार हुन्छ भने त्यहाँ खानेपानी नै नदिए जस्तो कुरा हो। ट्रेडरहरूलाई, नेपालको लगानीकर्तालाई त्यसो गर्न चाहिँ मिल्दैन।
जस्तो यो नयाँ स्टक एक्सचेन्जका विषयमा पनि तपाईँले भने जस्तै वा अन्य विश्लेषकहरूले भने जस्तै यसमा विभिन्न खालका तर्क वितर्कहरू पनि छन्। जस्तो तपाईँले भने जस्तै यस नयाँ स्टक एक्सचेन्जका विषयमा विरोध गर्नु भनेको कुनै ठाउँमा खानेपानी छैन, बिजुली छैन भने त्यहाँ चाहिँ भ्रष्टाचार हुन्छ भनेर खानेपानी नदिने, बिजुली पनि नदिने भन्ने यस्तै कुरा। यो बिचमा चाहिँ यसलाई कसरी ल्याउने भन्ने विषयमा एउटा बोर्ड पनि भनौँ न हरेक पटकको बैठक बस्दा पनि अनिर्णित हुने खालका, यसमा अघिल्लो पटकको बैठक पनि अनिर्णित नै भयो। यसमा चाहिँ लगानीकर्ताहरूले चाहिँ अलिकति बढी चासो नदेखाएको हो कि भन्ने चर्चा पनि बजारमा छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
नेपालको धेरै जस्तो लगानीकर्तालाई त्यो आयो भने के हुन्छ त्यो के आइडिया छैन पहिलो कुरो होइन। केही वर्ष भारत बस्दा भारतको मार्केटमा अलिअलि हेरेको गरेको भएर अलिअलि छ। अब नेपालमा ज्यादातर लगानीकर्ता, नेपालको 90% लगानीकर्ता अहिलेसम्म नेप्सेमै ट्रेड गरे हो। उनीहरू अब एटिएमएस बनाइदियो, ब्रोकरले अलिकति उधारो दिइदियो होइन, ब्रोकरले सजिलो पारिदियो, त्यहीमा खुसी हुन्छ। किनभने धेरैलाई थाहा छैन नि त, अब आयो भने के हुने, कसरी हुने, त्यो अब एफएनओ भनेको के हो होइन, इन्ट्राडे भनेको कसरी गर्नुपर्छ, अब बाहिरको सिस्टमहरू थाहा छैन। जो मान्छेले बाहिर ट्रेड गरेको छन् इन्भेस्ट अथवा बाहिरको मार्केटको बारेमा रिसर्च गरेका छन् त्यो मान्छेहरू कम छन् नेपालको स्टक मार्केटमा होइन भने तपाईँले नेपालको स्टकहरू कसरी चलिरहेको छ त्योबाट पनि तपाईँले सजिलो अनुमान गर्न सक्नुहुन्छ। त्यो भएको कारणले गर्दा अब जो मान्छेलाई थाहा छ उहाँहरूले त बोलिरहनु भएको छ त होइन। अब थाहा नहुने मान्छेले पनि गर, अब यो चाहिँ फेरि यस्तो हो कि अत्यावश्यक चिज होइन, मलाई खानेपानी जतिको अत्यावश्यक चिज त होइन, बाटो जतिको अत्यावश्यक चिज त होइन होइन, जसको लागि चाहिँ मान्छे पाएन भने आन्दोलन गर्छ, हामीलाई खानेपानी दे, हामीलाई बाटो दे भनेर। किनभने यसको बारेमा थोरै मान्छेलाई आइडिया छ, किनभने बाटो खानेपानी भनेको कस्तो कुरो हो भने सबैलाई चाहेको छ, सबैलाई थाहा छ नि त, अपरिहार्य भयो।
त अपरिहार्य भयो
अब यो चाहिँ मान्छेले भने ट्रेड नगरे पनि हुनसक्छ, अब यो चाहिँ बारेमा सबलाई नलेज पनि छैन, तर यो पनि स्टक मार्केटलाई, पुँजी बजारलाई अगाडि बढाउने एउटा साधन हो होइन। कि त नेप्सेकै चाँडै डेभलपमेन्ट हुनु पऱ्यो, नेप्से नै सही तरिकाले सञ्चालन हुनु पऱ्यो, नेप्सेले नै यो फिचरहरू ल्याउनु पऱ्यो होइन, होइन भने त्यो दिनु पऱ्यो। मेरो विचारमा चाहिँ मैले किन नयाँ स्टक एक्सचेन्ज सपोर्ट गरिरहेको छु भने मलाई के लाग्छ भने नेप्सेबाट त्यो काम हुनको लागि हामीले अझै 5-7 वर्ष कुर्नुपर्छ, त्यही पनि गाह्रो छ, नहुन पनि सक्छ। नयाँ स्टक एक्सचेन्जले लाइसेन्स पायो भने 6 महिना अथवा त्यसको 8 महिनाभित्र हामीले त्यो सुविधा पाउन सक्छौँ। अब हामीले गाउँमा अहिले बाटोकै कुरो गर्दा हामीले बाटो चाँडै बनाउनेतर्फ लाग्ने हो नि त होइन, त्यो किनभने के गर्दा चाँडै बाटो बन्छ त्यो गर्दा लाग्ने हो। त्यो हिसाबले चाहिँ यो चाँडै स्टक एक्सचेन्जले लाइसेन्स पायो भने ठिक हुन्छ भनेर चाहिँ मैले त्यसको पक्षमा बोलिरहेको।
भनेको निष्कर्षमा पुग्दाखेरि नयाँ स्टक एक्सचेन्ज चाहिँ अहिलेको आवश्यकता हो, चाहिन्छ।
हजुर चाहिन्छ, त्यही भन्नु।
अब अन्तिममा जाँदा जाँदै नेपाल स्टक एक्सचेन्ज नेप्सेका सिइओ कृष्णबहादुर कार्कीको कार्यकाल पनि सकिँदैछ। उहाँको यो कार्यकाललाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
एउटा कुरो त यो नेप्से 30 को कुरा थियो होइन, उहाँले अब त सुरु नै गरेको काममा त गर्छु भनेको काममा र सुरु नै गरेको नेप्से 30 को एउटा कार्यविधि बनिसकेको थियो। अब त्यसलाई केही केही ऐनहरू संशोधन गरेर अनि त्यसलाई चाहिँ अगाडि बढाउन सकिन्थ्यो, केही कुराहरू संशोधन गरेर ट्रेडेबल बनाएर होइन, एक दुईवटा नियम संशोधन गरेर त्यो अगाडि बढाउन सकिन्थ्यो। त्यो त्यत्तिकै भयो, त्यहाँबाट केही पनि भएन। किन सुरु गरेको? उहाँकै कार्यकालमा सुरु भयो, गराउँछु भनेको कुरा हो, अनि फेरि आएर किन रोकेको?
घोषणै गर्नुभयो।
उहाँले नै रोक्या हो होइन यो। अनि त्यस्तो निर्णय गरेर त्यो अनि प्लस उहाँको कार्यकालमा भएको भनेको कामहरू त्यस्तो उहाँले सुरुमा कार्यकाल गर्दा नेपालको मार्केटमा पनि सबै कुरो हुन्छ होइन। अब हामीले वैदेशिक साझेदार अथवा के अरे व्यक्तिगत अर्को प्राइभेट लगानी भित्र्याउँछौँ होइन, धेरै कुराहरू गर्नुभएको थियो जुन चाहिँ केही पनि भएन। भनेपछि यो कार्यकाल उहाँको उपलब्धि
उहाँको कार्यकालमा काम भयो नि, त्यत्रो बोल राखिएन त।
त्यो पनि अब विवादितै भएन। त्यो भएर अर्को मान्छे जो अब नेप्सेमा हुनुहुन्छ, किन नयाँ स्टक एक्सचेन्ज आयो भने नयाँ स्टक एक्सचेन्जसँग यदि नेप्सेले त्यो नयाँ स्टक एक्सचेन्जले दिने फिचर दियो भने त मान्छे त्यहाँ जहाँ जाएन, त्यो त बिजनेस चल्दैन नि, होइन? त्यो सर प्रब्लम कुरै भने यदि मानौँ नेप्सेले नयाँ स्टक एक्सचेन्ज लाइसेन्स विवादमा छ, आउँछ के हुन्छ, तर नयाँ नेप्सेको अध्यक्ष अथवा हाकिम आउनुभयो र उहाँले सही तरिकाले काम गर्नुभयो, होइन? अब हामीले भने जस्तो सुविधाहरू जुन ट्रेडर र इन्ट्राडेहरू टाइपको सुविधाहरू, होइन, एफएनओहरू टाइपको कमोडिटीको एक्सचेन्ज धितोपत्र भने त्यसलाई अलिकति अगाडि बढाउन सकियो भने, होइन, अब ब्रोकरको यो मार्जिन लेन्डिङ कुराहरू छ, त्यो कुराहरू अगाडि बढाउन सकियो भने त्यो सबै कुराहरू, किनभने नेप्सेको कार्यकारी भएपछि त नेप्सेलाई कसरी हुन्छ राम्रो बनाउनु त उहाँको दायित्व हो नि त। यदि त्यो काम भयो भने मान्छेले अर्को स्टक मतलब पनि हुँदैन, यदि आयो भने मान्छे ट्रेड गर्न जाँदैन क्या, किनभने नेप्सेमा सबै कुरो पाएको छ, राम्रो सुविधा पाएको छ भने मान्छे जाँदैन नि त, होइन? नेप्सेमै गर्छ नि त, किन नेप्सेमै गइरहेको मान्छे अहिलेसम्म गरिरहेछन् भने त्यो आयो भने पनि त्यसमा त्यति ठुलो प्रभाव पर्दैन, नेप्से नै प्रोफिटेबल हुन्छ, त्यो कम्पनी लसमा जान्छ, नेप्सेमै धेरै ट्रेडर इन्भेस्टर हुन्छ, नेप्सेकै भोल्युम आउँछ, होइन? नेप्सेमै ट्रेडेबल इन्डेक्सहरू भयो भने।
जाँदा जाँदै अन्तिममा एक शब्दमा जवाब दिनु होला, नेप्सेका सिइओ कृष्णबहादुर कार्कीको कार्यकाल सकिँदैछ, उहाँको कार्यकालभर उहाँ सफल कि असफल?
केही पनि काम भएन, असफलै भन्नु पर्यो हामीले एक्सप्रेसन गरेको त।
हस्, यहाँको विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, जय शम्भु।
हवस् त, आजका लागि कार्यक्रम शेरबाणी यति नै। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह, सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँसँग पनि केही प्रश्न जिज्ञासा छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरी आस्क एन एक्सपर्ट अप्सनमा गएर आफ्ना प्रश्न र जिज्ञासा राख्नुभयो भने हामी कार्यक्रमको अर्को श्रृङ्खलामा तपाईँका प्रश्न र जिज्ञासालाई स्थान दिनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।